गृहमन्त्री रमेश लेखकले वर्तमान सरकार मुलुकमा स्थिरता, सुशासन, दिगो शान्ति स्थापना, समृद्धि र विकासको लागि बनेको दोहोर्याउनु भएको छ। शुक्रबार जिल्ला प्रशासन कार्यालय धनुषाको बन्न लागेको नयाँ भवनको शिलान्यास गर्दै मन्त्री लेखकले स्थिरता, सुशासन, दिगो शान्ति स्थापना, समृद्धि र विकासको लागि यो सरकार बनेको दोहोर्याउनु भएको छ। उहाँले मुलुकमा अहिले दुई ठूला दल मिलेर नयाँ राजनीतिक समीकरण बनेको उल्लेख गर्दै सरकार बनाउनका लागि सरकार गठन नभएको स्पष्ट पार्नुभयो। उहाँले पछिल्लो 1.5 वर्षमा भएको राजनैतिक अस्थिरताको कारण आम नागरिकमा परेको निराशा चिन्न सरकार सफल हुने दावी गर्नुभएको छ। उहाँले सरकार अस्थिर हुँदाको असर प्रत्यक्ष सेवा प्रवाहमा परेको पनि बताउनु भएको छ। उहाँले अस्थिरताको कारण विकास निर्माणको कामले गति लिन नसकेको, अर्थतन्त्रमा शिथिलता उत्पन्न भएको र भ्रष्टाचार नियन्त्रण, सुशासन कायम गर्न जटिलता उत्पन्न भएको तर्क गर्नुभएको छ। उहाँले वर्तमान सरकारलाई सफल बनाउनुको विकल्प नरहेको पनि टिप्पणी गर्नुभयो।
त्यति उचित होइन भन्ने प्रश्न पनि उठ्छ। तर म के आग्रह गर्न चाहन्छु भने मुलुकमा स्थिरता दिनका लागि, राजनीतिक स्थिरता दिनका लागि र राजनीतिक स्थिरता गरिसकेपछि मुलुकमा सुशासन कायम गर्नका लागि, दिगो शान्ति स्थापना गर्नका लागि, समृद्धिका लागि र विकासका लागि यो गठबन्धन बनाइयो। बिरलै बन्छ यस्तो गठबन्धन, तर मुलुकमा महत्त्वपूर्ण विषयहरूलाई सम्बोधन गर्नका लागि यस्ता गठबन्धनहरू सफल भएको हाम्रो विगतको अभ्यास छ, इतिहास छ।
गृहमन्त्री लेखकले जनताको निराशालाई आशामा बदल्नुपर्ने र अन्त्यसम्म यो समीकरणलाई निरन्तरता दिनुको विकल्प नरहेको बताउनु भएको छ।